जानेरै पनि त विमान उडाउन, जानेरै पनि त विमान बगलमा ठोकिएको छ।
जानेरै पनि त विमान
प्यारवालाको जवानीमा मात्र प्यार हुन सक्छ।
जवानीमा मात्र प्यार हुन सक्छ।
यसलाई अनेक अर्थ नलागोस्। यो कलियुग हो माया, यो कलियुग हो माया, लडेपछि फेरि उठ्न सबैले सिकेको छ। यो कलियुग हो माया, लडेपछि फेरि उठ्न सबैले सिकेको छ। फुल पनि आजकल गमलामा मात्र फुल्न सिकेको छ। फुल पनि आजकल गमलामा मात्र फुल्न सिकेको छ। भमरा पनि त गमलामै भुल्न सिकेको छ। भमरा पनि त गमलामै भुल्न सिकेको छ।
गमलामै भुल्न सिकेको छ।
जान नपाएर बतास, जान नपाएर बतास किन गहिराईसँग झुकिएको छ।
नपाएर पत्ता
दिनको मात्र कुरा किन गर्छौ यार, यो दिनको मात्र, यो उज्यालोको मात्र कुरा किन गर्छौ होइन सर, यो दिनको मात्र कुरा किन गर्छौ यार, जुनलाई रात पनि प्यारो हुन सक्छ। यो दिनको मात्र कुरा किन गर्छौ यार, जुनलाई रात पनि प्यारो हुन सक्छ।
र प्यार हुन सक्छ।
छुटाएर कहिल्यै अचेत नबनाउनु।
जनआवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनोसंवादमा दर्शकवृन्द सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता रामकुमार पौडेल, हार्दिक नमस्कार। आजको बसाइमा पनि हामी यो मनको बात गर्नको निमित्त एकजना कविलाई निम्ता गरेका छौँ, जो हुनुहुन्छ रामचन्द्र खड्काज्यू। उहाँ अत्यन्तै मिठा सिर्जनाहरू छन् उहाँका। उहाँ विशेष गरी गजल कोर्नुहुन्छ र विभिन्न सामाजिक सञ्जालमा उहाँका गजलहरू हामीले सुनिसकेका छौँ र आज उहाँकै मुखारबिन्दबाट पनि हामी गजल सुन्नेछौँ। हामी विभिन्न क्षेत्रका मा अब्बलता प्राप्त गर्नुहुने व्यक्तित्वहरूलाई बोलाएर उहाँका मनसँग बात मार्ने कोसिस गरिसकेका छौँ धेरै व्यक्तित्वहरूसँग। आज हामी रामचन्द्र खड्कासँग मनसंवाद गर्नेछौँ। हार्दिक स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर, हजुरहरूले यो मनोसंवाद कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा हजुर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर, अब आजको दिनसम्म ठिकै छु, अब भोलिको दिन अब के होला, आजको दिनसम्म ठिकै छ।
के गर्दै हुनुहुन्छ अचेल?
आजकल अब यस्तै आफ्नो अब दैनिकी कामहरू गर्दै अब आफ्नो अलिकति गजल क्षेत्र, साहित्यिक क्षेत्रलाई पनि आफूले सकेको प्रयास गर्दै क्रिएसन गर्दै अगाडि बढिरहेको छु।
यहाँको जन्म रामेछाप जिल्लामा है भएको होइन?
हजुर, मेरो जन्म रामेछाप जिल्लामा सर,
रामेछाप जिल्ला।
रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका नामाडीमा मेरो जन्म भयो।
हजुर।
त्यसपछि मैले एसएलसी, हाम्रो अब अहिले त नयाँ एसई छ, त्यतिखेर हामीले चाहिँ एसएलसी चाहिँ दिए पछाडि अब हामी सहर मेरो चाहिँ उता खिम्तीबाट सर, हाम्रो त्यतिखेर सेन्टर चाहिँ मेरो पढेको चाहिँ बेताली श्री जागृत उच्च माध्यमिक विद्यालयबाट बेतालीबाट, अनि हाम्रो त्यतिखेर चाहिँ खिम्तीबाट चाहिँ हामीले एसएलसी दियौँ।
नामाडीबाटै दिनुभयो एसएलसी? ए खिम्ती। ए घर रमाडी, तर स्कुल यहाँ बेताली पढ्नुहुन्थ्यो।
हजुर, बेताली पढ्थ्यौँ सर हामी, किनभने हामीलाई हाम्रो घरको लोकेसनबाट चाहिँ अलिकति नजिक चाहिँ सिमाना चाहिँ बेताली भएको कारणले र हाम्रो अगाडि दाईहरू पनि त्यतै अध्ययन गर्नुभएको कारणले गर्दाखेरि
ए बेताली नजिक। एसएलसी पश्चात काठमाडौँ आयो।
एसएलसी पश्चात काठमाडौँ आएछ।
यहाँ साहित्य विधा रोज्नु भएको छ। यहाँ स्कुल पढ्दा पनि यहाँका रचनाहरू कोर्ने गर्नुहुन्थ्यो।
स्कुल पढ्दाखेरि त्यतिखेर अलिकति अब व्यस्तता नै व्यस्त, अब उता गाउँघरमा अलिकति व्यस्तता नै हुन्थ्यो सर। अब पछि अलिक काठमाडौँ आइसके पछाडि अलिकति यो बुझ्दै गएपछि अलि सहर केन्द्रित हुँदै गयो। सहरमा अब केही आफ्ना इच्छाहरू पुरा गर्नको लागि त्यही त अब हामी किनभने रामेछापमा आफूलाई अध्ययन गर्न सक्ने सबै नहुन सक्छ, किनभने धेरै सुरु सुरुमा त सबैजना सहर केन्द्रित भएर आफ्नो शिक्षालाई अगाडि बढाउन आउँदाखेरि केही अब त्यतिखेरबाटै अलिअलि सुरु गरियो।
अहिलेको बसाइ रामेछापमै छ कि छोडिसक्नुभयो?
हाम्रो पुरानो घर अहिले रामेछापमै हो सर। हाम्रो सबै बुबा आमा प्रति हाम्रो फ्यामिली, म मात्रै अब यो जागिरी जीवन अथवा पढाइको सिलसिलामा बाहिर छु सर।
ए अहिले जागिर पनि गर्नुहुन्छ?
हजुर, जागिरमा नै एउटा सानो सानो आफ्नो जीवन धान्ने एउटा चाहिँ बाटो भनौँ न, होइन, नेपालमा एउटा।
के विषय अन्तर्गत छ जागिर यहाँको? सरकारी, प्राइभेट?
मेरो चाहिँ सरकारी नोकरी छ।
ए
हजुर, सरकारी नोकरी हो। त्यो चाहिँ अब आफ्नै सिभिल इन्जिनियरिङ फिल्डमा नै कार्यरत छु।
ए सिभिल इन्जिनियर। अहिले काठमाडौँभन्दा बाहिर यहाँहरू चाहिँ जागिर छ।
हजुर, काठमाडौँभन्दा बाहिर चाहिँ जागिर छ सर।
अहिले काठमाडौँ आउँदै गर्दा हामी यहाँलाई भेट्टायौँ र मनोसंवादमा बोलाउने हामीले मौका पाए र आइदिनु भयो।
हजुर, अब हजुरहरूलाई पनि एकदम यो मेरो एउटा सौभाग्य पनि हो सर। अब हजुरहरूले चाहिँ एउटा निम्ता गरेर मलाई पहिलोचोटि मेरो यो फर्स्ट नै हो भएर।
यहाँले साहित्य विधा रोज्दै गर्नुभयो, त्यसपछि साहित्य विधामा नै विशेष गरी गजल कोर्नुभयो।
हजुर सर, हजुर।
यहाँले गजल सङ्ग्रह पनि निकालिसक्नु भएको छ, निकाल्ने सोचमा हुनुहुन्छ, के छ?
अब अहिले आफ्ना अब भावनाहरू समेटेर अलिकति अब कल्पना गर्दै कलेक्सन गर्दै लेख्दैछु।
कलेक्सन गर्दै हुनुहुन्छ।
अब भोलिको दिनमा अब हेरौँ, अब अलिकति यसमा अलिकति राम्रो हुँदै गयो भने, होइन, प्रयास गर्दाखेरि सबैजनाले मन पराइदिनु भयो, होइन, हाम्रो दर्शकहरूमा पनि त धेरै कुरा अब केन्द्रित हुन्छ, उहाँहरूले जति मन पराइदिनुहुन्छ हामी त्यति नै अगाडि बढ्दै जाने नि। अब हेर्दै जाउँ।
यहाँले गजल कोर्दै गर्दा कुन विषयले चाहिँ बढी मन छोयो यहाँलाई गजल लेख्ने क्रममा?
गजल लेख्दाखेरि अब थोरै केही गजलहरू चाहिँ अब माया प्रेम सम्बन्धी, माया प्रेमका भावहरू लगायत अब एउटा जीवनयापनको क्रममा भएका एउटा सङ्घर्षहरू पनि समेटेर तिनै फिल्डहरूलाई चाहिँ आधार मानेर कहिलेकाहीँ अब आफ्नो समय व्यतीत गर्ने गर्छु सर।
कुन विषयलाई उठान गर्नुभयो यहाँले?
हजुर
मैले सामाजिक सञ्जालमा यहाँको गजलहरू सुनेको छु।
हजुर
अब यहाँ अगाडि गजलकार आफै हुनुहुन्छ होइन, दर्शकहरू जनआवाज टिभी हेरिरहनु भएको छ।
हजुर सर, हजुर सर,
यहाँकै मुखावृन्दबाट एउटा गजलबाट सुरु गरौँ हाम्रो आजको संवादको यात्रा।
हुन्छ सर। हस्। फुल पनि आजकल गमलामा मात्र फुल्न सिकेको छ। फुल पनि आजकल गमलामा मात्र फुल्न सिकेको छ। भमरा पनि त गमलामै भुल्न सिकेको छ। भमरा पनि त गमलामै भुल्न सिकेको छ।
गमलामै भुल्न सिकेको छ।
जब थाहै नपाई माली फेर बदल भइरहन्छ। जब थाहै नपाई माली फेर बदल भइरहन्छ यहाँ, तब न त फुल न त भमरा गमलामा टिकेको छ।
माली
जब थाहै नपाई माली फेर बदल भइरहन्छ यहाँ, तब न त फुल न त भमरा गमलामा।
न त भमरा टिकेको छैन। अत्यन्तै मिठो। मैले अरू गजलहरू पनि सुनेको थिएँ।
हजुर
यहाँ हजुर रामेछापकै भन्ने चाहिँ मलाई थाहा थिएन होइन।
हजुर
त्यो पनि सञ्जालमा विभिन्न साहित्यिक कुराहरू सुन्दै जाने क्रममा यति मिठो गजल लेख्नुहुन्छ। अब यहाँ विशेषतः फेरि कलेक्सन भइसकेपछि यहाँले सङ्ग्रह पनि निकाल्ने कोसिसमा हुनुहुन्छ।
हजुर सर।
यहाँले गीती गजल चाहिँ लेख्नुभयो कि भएन? रेकर्ड भएका छन् कि छैन?
गीतहरू सर, गीतहरू त्यस्तो छैन सर। यसमा चाहिँ मैले गजल, मैले लेख्ने साहित्यमा कुनै गजलहरू, मुक्तकहरू होइन, कुनै चार लाइनका होइन, कुनै त्यसरी नै मैले लेख्छु।
मुक्तकहरू
अब गीत त्यसरी चाहिँ मैले छैन सर। अब किनभने अब गीत जस्तो गाएर होइन, त्यो पनि
त्यो गीतमा पनि म कलम चलाउँला, कसैलाई गीत गाउन दिउँ गजल भन्ने त्यस्तो मनमा आएको छैन।
हजुर त्यो अहिलेसम्म अब सोचिसकेको छैन सर। अबका बाँकी दिनहरूमा अब हेरौँ, आफ्नो लेखनलाई सबैजनाले मन पराइदिनु भयो भने त्यस्तो फिल्डलाई पनि हामीले अगाडि बढाउन सकिन्छ होला।
जागिरी जीवन छ यहाँ, आफ्नो जागिरी जीवन आफ्नो कर्म गरिसकेपछि फुर्सदको समयलाई यहाँले मनका भावनाहरूलाई सँगाल्दै गजलमा प्रयोग गर्नुहुन्छ।
हजुर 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 सर, अब
तपाईँलाई स्कुलमा साहित्यमा खासै मैले टाइम पाइनँ भन्नुभयो त्यहाँ होइन, त्यतिखेर पढ्नमै यहाँको अलि व्यस्तता भयो होला, त्यसै इन्जिनियर पनि हुँदैन पढाइ होइन, मिहिनेत गरेकै कारणले इन्जिनियर पनि हुनु भएको छ।
हजुर सर, हजुर हजुर।
एसएलसी पछि नै यहाँको साहित्यमा रुचि भयो?
हजुर सर, अब एसएलसी पछि मैले मेरो स्टडी चाहिँ 3 वर्ष सिभिल इन्जिनियरिङ गराएँ काठमाडौँबाटै। त्यसपछि अब केही समय अन्त हाम्रो प्राइभेट फिल्डहरूमा पनि जाइयो। त्यसपछि सरकारी फिल्डमा छिरिसकेपछि अहिले म चाहिँ इन्जिनियरिङ मेरो सकिने क्रममा छ सर, सकिसकेर इन्जिनियर भइसकेको छैन, जो सकिने क्रममा छ।
ए कर्म छ, जागिर पनि खाइरहनु भएको छ।
हजुर, प्लस त्यसलाई पनि अलिकति यो फिल्डमा पनि अब किन सबै फिल्डमा समय दिँदाखेरि अलिकति जो सकेसम्म आफूले जानेको कुराहरू चाहिँ अलिकति अगाडि बढाउँ न भनेर थोरै समय छुट्याएर अगाडि बढेको छु सर।
सरकारी जागिरीको जीवन कस्तो छ नेपालमा?
नेपालमा अब सरकारी जागिरी जीवन पनि भनिन्छ, अब धेरै जनमासहरू होइन छरछिमेक समुदायमा चाहिँ अब के छ भने सरकारी जागिर भन्ने एउटा किसिमको छ नि त। किनभने हामी पहिला गाउँबाट पनि पढ्न आउँदाखेरि चाहिँ अब प्राइभेटभन्दा अलिकति सरकारी खानुपर्छ, अलिक दिगो हुन्छ भन्ने कुरा छ भन्ने छ होइन।
पेन्सन आउँछ है?
अब यो दिगो भन्ने कुरामा त अब हाम्रो शरीर त अब दिगो हुँदैन भने अब त्यो एउटा जागिरी सबै गरी दिगो भन्ने त होइन। तैपनि अब अरूभन्दा अब जो सरकारी क्षेत्रमा काम गरेर एउटा चाहिँ नि सेवाभावले काम गर्दाखेरि जस मनमा एउटा नेपालमा बसिरहेको छु होइन, नेपालमा चाहिँ नेपालमै बसेर काम गरिरहेको छु भन्ने एउटा लाग्छ जस्तो चाहिँ लाग्छ सर।
हजुर।
हजुर
नेपालमा सरकारी जागिर कि त सरकारी जागिर खोज्ने होइन, कि त विदेश रोज्ने, अहिले युवाहरूको चाहिँ मन त्यतातिर गइरहेको छ।
हजुर हजुर।
यो युवाहरूलाई विदेश पलायन हुनको लागि रोक्न के गर्नुपर्छ होला? तपाईँ एउटा युवा हो नाताले।
अब मैले मेरो आफ्नो चाहिँ मनमा लागेको कुरा मनोभाव भन्नुपर्दा म पनि यो विषयमा अब सबै एनालाइसिस गरेर अब देशमा वातावरण नै नभएको भन्न त मिल्दैन होइन, किनभने नेपालमा पनि धेरै अब बाहिर जाने भन्दा धेरै जनसङ्ख्याहरू नेपालमै हुनुहुन्छ नि त होइन। अब 2 करोड 91 लाखमा चाहिँ होइन अध्ययन गर्न जानेहरू हुनुहुन्छ, युवा पुस्ताहरू धेरै बाहिर जानुभएको छ है। तर अब देशमा चाहिँ अलिकति पहिलाको भन्दा अलिकति अब यो समयअनुसार चाहिँ सबै कुरा व्यवस्थापन नमिलेको हो कि त्यही भएर होइन सबै युवा पुस्ताहरूको मनको रोजाइ भनौँ न नभएको कारणले मानिसहरू बाहिर गएको देखिन्छ सर। अब यसमा
होइन, कमाउन जाने प्रथा त पहिले पनि थियो।
थियो। हजुर
पहिलेका हाम्रो हजुरबाहरू पनि लाहुरे भएर जानुहुन्थ्यो, वर्ष दिनमा त्यत्रो क्यासेट बजाएर आउनुहुन्थ्यो, कमाएर चाहिँ फेरि त्यो अर्थ चाहिँ गाउँमै ल्याउनुहुन्थ्यो होइन।
हजुर हो हजुर हजुर
र अहिलेको मनसाय चाहिँ कस्तो छ भने पढेर विदेश गएर पढेर फर्किनु स्वाभाविक छ, विदेश गएर कमाएर फर्किनु स्वाभाविक छ।
हजुर
तर अहिलेको युवाहरूले चाहिँ नेपाल छोड्ने, उतै बस्ने होइन, नेपालमा बस्न लायकै छैन भन्ने खालको यो मनोवृत्ति कहाँबाट पैदा भयो होला?
हजुर हजुर। अब यो अलिकति यो युवा पुस्ताहरूमा चाहिँ अब अलिकति नेपालकोमा चाहिँ कस्तो छ भने सर, अब हामीले पनि भोगेको कुरा होइन, हामी पनि अझै पनि भोग्दैछौँ भनौँ न। अब एउटा पढ्दै जाहिर गर्दै जुन वातावरण बाहिर छ, अब नेपालको कन्टेन्टमा चाहिँ त्यो अलिकति छैन। किनभने अब हामी नेपालीहरू युवा पुस्ताहरू सबै बाहिर कति त पढ्नलाई जानुहुन्छ, कति आफ्नो चाहिँ घर चलाउनको लागि पनि जानुहुन्छ होइन। तर बाहिर पढ्न जाने जति पनि हुनुहुन्छ युवा पुस्ताहरू, उहाँहरूले चाहिँ आफै पढ्दै आफै कमाउने एउटा वातावरण छ बाहिर होइन।
बाहिर
त्यो भएको हिसाबले अलिकति अब होला, अब बाहिर अब डेभलपमेन्टको हिसाबले, दिगो विकासको हिसाबले पनि अलिकति नेपालभन्दा फरक होला, अर्थतन्त्रको हिसाबले पनि अझ यहाँभन्दा मजबुत होला। नेपालमा चाहिँ एउटा मेनली चाहिँ म पढ्छु, म ब्याचलर गर्छु अनि काम पनि गर्छु भनेर यो दुवै कुरालाई चाहिँ यो मिलाउन चाहिँ अलिकति गाह्रै छ सर। अब यो भनौँ न,
अनि यो संस्कार गलत या सही जुन
अब यो पढ्दै गर्छु, जागिर पनि गर्दै बाहिर जानेलाई अब ठ्याक्कै गलत पनि कसरी भनौँ र सर, किनभने बाहिर गइसके पछाडि अब टेक्नोलोजीको कुराहरू होइन अहिलेको अब यो मोडर्न।
विदेश जाने कुरा? वहीँ बस्ने मनस्थितिले गएकाहरूलाई चाहिँ भनेको कमाएर फर्किनु, पढेर फर्किनु, ज्ञान आर्जन गरेर फर्किनु र देशमा चाहिँ केही गर्नु त स्वाभाविक छ।
हजुर
त्यो पढेर ल्याएको ज्ञान यहीँ चाहिँ सदुपयोग गर्न पाए, त्यहाँबाट कमाएर ल्याएको पैसा यही नेपालमा सदुपयोग गर्न पाए, त्यो त अत्यन्तै राम्रो कुरो भइगयो होइन।
हजुर
नेपालमा केही पनि छैन, म विदेश अमेरिका जान्छु, जापान जान्छु, अस्ट्रेलिया जान्छु र उहीँको नागरिक भएर बस्छु भन्ने मनस्थिति जुन युवाहरूमा अहिले बढ्दै गएको छ, त्यो गलत या सही?
बढ्दै गएको छ। अब यसलाई ठ्याक्कै अब गलत भन्न पनि अब मिलेन सर, अब सही भन्नलाई पनि सबै अब यो मानिस जीवनको आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो, आफूलाई जहाँ सस्टेन हुन सक्छ मान्छे होइन। अब हामी पनि रामेछापभन्दा अलिकति यहाँ चाहिँ गएपछि अलिक सस्टेन हुन सकिन्छ कि, आफ्नो जीवनलाई अलिकति अगाडि बढाउन सकिन्छ कि भनेर काठमाडौँ आइयो होइन। अब काठमाडौँमा भएका जति पनि हुनुहुन्छ काठमाडौँको लागि अझ फेरि त्योभन्दा बाहिर इन्भाइरोमेन्टमा अझ रमाइलो होला कि आफ्नो, अब यो स्वतन्त्रताको कुरा भन्नु पऱ्यो सर। यसमा ठ्याक्कै बाहिर जाने बित्तिकै अथवा गलत भन्ने र अब होइन होइन
होइन, मसँगैका साथीहरू त्यहाँ गएर त्यस्तो भइसके, मेरो सरकारी जागिर छोडिदिउँ म पनि भन्ने मनस्थिति त केही पैदा भएको छैन यहाँलाई।
होइन, अब यस्तो हो सर, त्यो कुरा भनेको अब सबै कुरालाई सँगसँगै लिएर जाँदाखेरि केही कुरा त छुट्टी नै हाल्छ, सबै कुरा अगाडि बढाउन सकिँदैन। किनभने कमाउन लागिसके पछाडि अब शिक्षा सबै दुवै कुरालाई मिलाएर अगाडि लान सकिँदैन। किनभने धेरै विदेश गएको साथीहरू हुनुहुन्छ, जति पनि हामीभन्दा अगाडि हाम्रै अभिभावकहरू हाम्रो गाउँघरका चाहिँ दाजुभाइहरू जानुहुन्छ विदेश गइसकेबाट आएपछि अब अहिले जति पनि घर गाउँमा बसेर गर्नुहुन्छ उहाँहरू बाहिर गएर अलिकति बरु जानुभन्दा अगाडि पढेर अलिकति शिक्षित हुन पाएको भए त्यही अनुसारको आफूले व्यवसाय गर्न पाइन्थ्यो भन्ने कुरा चाहिँ अब यो चाहिँ राम्रो कुरा हो। किनभने
यहाँ एकजना युवा र सरकारी जागिरे र नेपालको परिस्थिति को विषय उठान गरेको मात्रै हो। युवाको यो मनसाय कसरी चाहिँ त्यस्तो भयो, गलत कि सही भन्ने विषय उठान गरेको मात्रै हो।
हजुर सर, हजुर।
यहाँ साहित्य विधा नै हो। नेपालको साहित्यलाई अहिले कसरी हेर्नुहुन्छ, नेपाली साहित्यलाई?
अब नेपालको साहित्य लगभग बाहिरको भन्दा नेपालमा चाहिँ अलिकति हामीले क्रेज हेर्दाखेरि पनि अब जति हामीले बाहिर देख्छौँ त्यसभन्दा अलिकति फरक नै छ। अब म पनि यो फिल्डमा भर्खर भर्खरै छिर्दैछु भनौँ न, आफ्नो अहिले चाहिँ त्यति साह्रो यो साहित्यिक फिल्डमा त्यति डेप्थ गएर अब पनि मैले बुझेको त छैन, तर अब साहित्यिक फिल्डबाटै म सबै कुरा गर्छु होइन, साहित्यिक फिल्डबाटै म जीवन धान्छु हरेक कुरा। अब यसलाई चाहिँ अलिकति कम्प्लिकेटेडै छ सर, मलाई लाग्छ अलिकति एकदमै।
होइन, अहिलेसम्म जति पनि मैले साहित्य विधामा लागेका मान्छे देखेको छु, कि त उहाँ राजनीति गर्नुहुन्छ, नेतै हुनुहुन्छ, कि त सरकारी ओहदामै हुनुहुन्छ।
हजुर
यो उहाँहरू होइन जति पनि साहित्य विधामा हुनुहुन्छ होइन,
हजुर हजुर हजुर
त्यो उहाँहरूमै चाहिँ बढी त्यस्तो छ। त्यहाँ त्यो क्षेत्रमा लाग्दाखेरि चाहिँ साहित्यमा आबद्ध हुनको लागि अलि सहज हुने रहेछ कि जस्तो पनि लाग्छ। यहाँ पनि एउटा सरकारी जीवन र साहित्य विधालाई सँग अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
फेरि पनि यहाँको एउटा मिठो गजल।
यो कलियुग हो माया, यो कलियुग हो माया, लडेपछि फेरि उठ्न सबैले सिकेको छ। यो कलियुग हो माया, लडेपछि फेरि उठ्न सबैले सिकेको छ। जुठो हात को हिँड्छ र यार यहाँ, जुठो हात को हिँड्छ र यार यहाँ, खाएपछि हात छुट्न त सबैले सिकेको छ।
छुटेको छ।
खाएपछि हात छुट्न त सबैले सिकेको छ। थोरै घुमाउँदा, थोरै घुमाउँदा धेरै पाउने आशमा आज फेरि, थोरै घुमाउँदा धेरै पाउने आशमा आज फेरि, होलसेलमा सेल नहुने माल पनि बिकेको छ।
धेरै पाउने आशमा
होलसेलमा सेल नहुने माल पनि बिकेको छ।
ठिकैको छ,
दिल नभएकोले, दिल नभएकोले आज फेरि दिल मिलाउन सिकेको छ। यो दिल नभएकोले आज फेरि दिल मिलाउन सिकेको छ। उत्रिन नसके पनि, उत्रिन नसके पनि जवानीसँग ज्यान भिजाउन सिकेको छ। उत्रिन नसके पनि जवानीसँग ज्यान भिजाउन सिकेको छ। मौसमलाई साँची राखेर बेमौसममा भेट्दा, यो मौसमलाई साँची राखेर बेमौसममा भेट्दा चुम्बक सरी टाँसिएको सम्बन्ध पनि पत्थर जसरी भाँचिएको छ।
साँची राखेर
चुम्बक जसरी टाँसिएको सम्बन्ध पनि पत्थर जसरी भाँचिएको छ। धन्यवाद छ।
अत्यन्तै मिठो। म फेरि स्कुलकै कुरो गर्न चाहेँ यहाँलाई।
हजुर सर,
स्कुल पढ्दासम्म म पढाइमै अलिक बढी व्यस्त थिएँ, यो विद्यालय थिएन।
हजुर सर,
जब स्कुलबाट एसएलसी दिएपछि काठमाडौँ आएँ होइन, त्यसपछि यो विधामा मेरो मन गयो भन्नुभयो। कविहरू चाहिँ कुनै न कुनै आफूलाई नपरी कवि बन्दैनन्, चोट नपरी, माया प्रेममा धोका नपाई होइन भन्ने छ।
हजुर सर,
अनि मेरो बाल्यकालकै चाहिँ मेरो चाहिँ बाल्यकालदेखि नै यसमा रुचि थियो भन्नलाई यहाँले अघि नै स्कुलमा थिएन खासै भनिसक्नु भएको छ होइन?
हजुर सर, हजुर
अनि यसो चिन्दा एउटा तपाईँको उमेर पनि लभ गर्ने टाइपको होइन, जवान त भइसक्नु भएको थियो।
हजुर सर, हजुर हजुर।
कतै यहाँलाई आफूलाई परेको चोटले नै यहाँलाई कवि या बनायो, गजलकार बनायो?
यसमा चाहिँ मलाई यो सुरु सुरुमा जब मैले यो क्रिएसन सुरु गर्थेँ नि सर, त्यतिखेर चाहिँ अब साथीभाइहरू सबैजनाले चाहिँ प्रायः सुरु सुरुमा इनिसियल फेजमा चाहिँ होइन यसले आफ्नै लेखेको हो कि भन्ने नि, अब कसै यो भनेको त अब कसै न कसैसँग मेल त खाइहाल्छ यो समय होइन, यसमा त्यस्तो एकदमै होइन यसले मलाई नै भन्यो होइन यसले चाहिँ होइन भन्ने हिसाबले पनि यो हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन।
मेल त भइहाल्छ, त्यही लाग्छ र त आहा हुन्छ त होइन?
तर अब लेख्दै गइसके पछाडि अब कतिपय आफ्नै भावहरू पनि आउन सक्छ, किनभने भाव बिना त अब अरू सधैँ अरूको मात्रै भावले त हुन्न, आफूले कतिपय फिल गरेका कुराहरू हुन सक्छन्, कतिपय आफ्ना साथीहरूले फिल गरेको कुरा हुन सक्ला, कति यो इन्भाइरोमेन्ट वातावरणले बनाएको कुरा हुन सक्ला होइन, कति चाहिँ यो कल्पनामा चाहिँ लेखेका कुराहरू पनि हुन सक्लान्। एउटा चाहिँ साहित्यिक फिल्ड भइसके पछाडि यसलाई चाहिँ मैले त्यसरी नै लिने गर्छु सर।
त्यस आफूलाई परेर कोरेको होइन।
यो साहित्यिक यो आफूलाई पढेर सबै कुरा गरिन्छ भन्ने होइन, किनभने अब यो 2 करोड 91 लाख जनसङ्ख्यामा होइन करिब करिब 60-70% त सबैलाई तनावै हुन्छ होला होइन, हुन्छ नि आफ्नो जीवनको सङ्घर्ष बेला त किनभने गरेकै हुन्छन् होइन, गरेकै हुन्छन्।
हो, सबैले माया प्रेम गरेकै हुन्छन्।
किनभने अब यत्रो जति पनि यो चाहिँ सामाजिक कुराहरू छ, हरेक कुराहरू यो माया प्रेमहरूको कुराहरू छ, यो चलिरहने भइरहने लेखिरहने, यसलाई चाहिँ एउटा आफ्नै भाव ठाने पनि भयो अथवा चाहिँ आफूलाई मनपर्छ भने, किनभने
सामाजिक विकृतिको विषय उठान गर्नु भएको छ कि छैन? गजल
सामाजिक विकृतिको त्यस्तो राजनीतिकको बारेमा त्यस्तो मैले अब लेखेको छैन सर, किनभने अब राजनीति भनेको अलिकति फरक बाटो नै छ किन होइन, अब तैपनि अब हरेक कुरामा केही न केही कुराहरू त जोडिएकै हुन्छ, किनभने सबै कुरा अब राजनीतिबाट सबै बाहिर अब त्योबाट नितान्त सबै चाहिँ त्यही नै हुनुपर्छ भन्ने पनि यस्तो छैन।
राजनीतिक विकृतिको।
तैपनि केही न केही लेख्दाखेरि कहीँ कहीँबाट टच हुन सक्ला होइन, त्यो सबैको आफ्नो बुझाइमा भर पर्ने कुरा जस्तो लाग्छ सर मलाई।
यहाँसँग मिठो संवाद भइरहेको छ। हामीसँग आज रामचन्द्र खड्का हुनुहुन्छ, गजलकार, साहित्य विधामा अगाडि बढिरहनु भएको छ। उहाँका दुईटा मिठा गजल हामीले सुनिसकेका छौँ। यहाँले अर्को गजल पनि सुनाउन सक्नुहुनेछ, किनकि यहाँ संवादभन्दा पनि गजल मिठो भइरहेको छ होइन? दर्शकवृन्दले गजलै सुन्न चाहनुहुन्छ।
होइन ठिक छ, अब गजल पनि मैले भनेँ, अझ पनि भनौँला केही भन, सरको चाहिँ यति मिठो चाहिँ नि होइन स्वर छ, यति चाहिँ अब गजल पनि मिठो छँदैछ, तीमाथि अब सरको चाहिँ होइन त्यो जुन हजुरले भन्नुभएको छ एकदमै यसमा मैले फेरि एउटा अर्को थप गरेर सर मैले लेखेको, दिनको मात्र कुरा किन गर्छौ यार, यो दिनको मात्र, यो उज्यालोको मात्र कुरा किन गर्छौ होइन सर, यो दिनको मात्र कुरा किन गर्छौ यार, जुनलाई रात पनि प्यारो हुन सक्छ। यो दिनको मात्र कुरा किन गर्छौ यार, जुनलाई रात पनि प्यारो हुन सक्छ, छुटाएर कहिल्यै अचेत नबनाउनु, छुटाएर कसैलाई कहिल्यै अचेत नबनाउनु, उनलाई साथ पनि प्यारो हुन सक्छ, उनलाई साथ पनि प्यारो हुन सक्छ।
र प्यारो हुन सक्छ। नबनाउनु साथलाई प्यारो।
घडीमा घडीमा घन्टाको मात्र बयान किन गर्छौ, किनभने हामीले ठुल्ठुलो कुरा मात्रै देखिन्छ
यति घन्टा भयो होइन,
किनभने घडीमा घन्टाको मात्र बयान किन गर्छौ, सेकेन्डको साथ पनि प्यारो हुन सक्छ।
प्यारो हुन सक्छ।
घडीमा घन्टाको मात्र बयान किन गर्छौ, सेकेन्डको साथ पनि प्यारो हुन सक्छ। समयले दिएको खुसीमा भर नपर्नु, यो समयले दिएको खुसीमा भर नपर्नु, वचनले पनि त मन अँध्यारो हुन सक्छ, वचनले पनि त यो मन अँध्यारो हुन सक्छ।
त मन अँध्यारो हुन सक्छ। ओजिला शब्दहरू छन्, लाग्दैन भर्खर कलम चलाएको एउटा गजलकार हो।
हजुर सर,
यहाँको गजल सुनेर अत्यन्तै प्रेम भाव यहाँले प्रस्तुत गर्नुभएको छ। अबको यात्रा यहाँले कसरी तय गर्नुहुन्छ साहित्यिक विधा?
अबको यात्रा चाहिँ मेरो अलिकति केही समय मैले आफ्नो करियरलाई पनि दिनुपर्ने छ, आफ्नो पढाइ पनि, किनभने शैक्षिक योग्यताको पनि अलिकति भूमिका छ, किनभने जीवनलाई अगाडि बढाउनमा एउटा चिजले मात्रै हुन्छ भन्ने छैन, किनभने कतिफेरि शिक्षाले मात्रै सबै कुरा हुन्छ भन्ने पनि छैन।
पुग्दैन।
एउटा यो जनमानसमा चाहिने एउटा चाहिँ मान्छेले आवश्यक पर्ने योग्यता पनि चाहिन्छ भन्ने मलाई लाग्छ।
हो,
अब केही समय आफ्नो योग्यतातिर पनि ध्यान दिएर अब यो गजललाई पनि बिस्तारो बिस्तारो अगाडि बढाउने प्रयासमा छु, सिक्दैछु। साथीभाइहरूको
अहिलेसम्म कति कलेक्सन गर्नुभयो होला अन्दाजी?
मैले सुरु सुरुमा चाहिँ अलिअलि लेख्थेँ, त्यत्तिकै त्यस्तो टिपोट गरेर मैले गर्दिनँ थिएँ, किनभने सुरु सुरुमा अलिकति पछि चाहिँ लेख्दै गइसकेपछि यसलाई अलिकति अगाडि लेखेका कुराहरू पनि सुरक्षित राख्दै जाउँ भन्ने लाग्दै गएपछि लगभग मैले 100-150वटा लेखेँ होला, जे होस् अगाडिदेखिका लेख्दै गर्दाखेरि यति भयो होला सर अहिलेसम्म। अब यो लेखिहाल्छु भनेर फ्याट्टा आइहाल्ने पनि होइन रहेछ होइन। अब लेख्दै जाँदाखेरि समय परिस्थिति अनुसार अगाडि बढ्दै जाँदा समयको पनि अगाडि बढ्दैछु। हजुर हजुर।
गीतको कुरो अघि पनि गर्नुभयो, यहाँसँग सँगै सहयात्रा गरिरहेका साथीहरू थोरै गायन क्षेत्रमा पनि हुनुहुन्छ होला। यति मिठो गजल शब्द कोर्ने मान्छे तपाईँलाई गीत कोरिदिनु भन्ने अफर आएको छैन?
मलाई लाग्छ अब म अहिले आफ्नो काम भनौँ अथवा आफ्नो यो चाहिँ भाव अथवा आफ्नो एउटा भनौँ न सङ्घर्ष गर्दैछु। अब त्यति जुन अलिकति त्यो स्टेजमा पनि म आफूलाई राख्दिनँ, किनभने एउटा सिक्ने एउटा मान्छेले अलिकति गर्दै जाने हो। गर्दै जाँदाखेरि जोडिँदै जाँदा भेटिँदै जाँदा पछिको कुरा अलिकति तपाईँलाई अगाडि नै मैले भनिहालेँ, किनभने भोलिको दिनमा अझ राम्रो गर्छु भन्ने मलाई लाग्छ, गर्दै पनि छु जस्तो लाग्छ आफूलाई आफ्नो फिल्डको कुरा, र भोलिको दिनमा हुन सक्ला, यसलाई पनि अहिले नै नहोला भन्न नसकिएला।
यहाँले रोजेको साहित्य विधा र त्यसमा पनि गजल मध्येको यहाँलाई मनपर्ने गजलकार को हुनुहुन्छ नेपालमा?
हजुर सर। नेपालमा अलिकति गजललाई अब धेरै किसिमका गजलहरू नेपालमा चाहिँ छन्, जस्तो हाम्रो प्रदीप प्रधान सर हुनुहुन्छ होइन, अर्को लक्ष्मण सङ्गम सर, मैले उहाँलाई भर्खरै भेटेको थिएँ होइन, उहाँ पनि हुनुहुन्छ। जे होस् राम्रो राम्रो लेख्ने सरहरू हुनुहुन्छ, उहाँहरू जो धेरै समय दिनुभएको छ। अब उहाँहरूले जस नेपालमा अलिकति गजल क्षेत्रलाई चाहिँ अलिकति जनभाव होइन, मनोभाव भनौँ न, सबै बुझेर अथवा बुझाएर त्यसरी जस अगाडि बढ्दैछ जस्तो लाग्छ मलाई सर।
ठिकै छ, यहाँका गजल हामीले सुनिरहेका छौँ।
हजुर सर।
यहाँले लेखे मध्येको यहाँलाई मन परेको गजल छ कुनै?
अब मलाई मैले भन्दा पनि अब मैले भने
सधैँ भनिराख्ने कुनै साथीले एउटा गजल सुनाउनुहोस् त भन्दा ठट्ट सुनाइहाल्ने खालको मनमा राखिरहेको गजल हुन्छ।
होइन, अब होइन गजलहरू छन् सर, धेरै आफूले लेखेका कुराहरू, आफूले चाहिँ लेसन गरेका कुराहरू अब सबै नै राम्रै छन्, तर अब कहीँ दर्शकहरूले कुनै मन पराइदिनुहुन्छ, कुनै चाहिँ अब उहाँहरूले सुनिरहनु भएको छ, अब उहाँहरूलाई मैले भन्दा पनि कुन राम्रो छ भनेर त अझ दर्शकहरूले भनिदिने कुरा हो होइन।
सबै राम्रै लाग्छन् तैपनि होइन, अहिले जति पनि भन्नुभयो सबै राम्रै छन्, तैपनि यहाँलाई पनि हुन्छ नि मन परेको आफूलाई, यो चाहिँ मैले अलिक बढी राम्रो लेखेँ कि हो
तर हजुर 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 ठिकै छ सर, म हजुरलाई सुनाउँछु। जान नपाएर बतास, जान नपाएर बतास किन गहिराईसँग झुकिएको छ।
नपाएर पता
सरले पनि सँगसँगै भन्न भए अझ मजा आउँछ सर। जान नपाएर बतास किन गहिराईसँग झुकिएको छ,
झुकिएको छ, किन गहिराईसँग झुकिएको,
झुकिएको छ, आफ्नै भन्ने पनि त रिसाएर पराईसँग ठोकिएको छ। आफ्नै भन्ने पनि त सर रिसाएर पराईसँग ठोकिएको छ।
आफ्नै भन्ने पनि त रिसाएर पराईसँग ठोकिएको छ,
जुन खोलीबाट चलेको छ बतास, जुन खोलीबाट चलेको छ बतास, उही खोलीमा ठोकिएको छ, घुमिफिरी उही खोलीमा ठोकिएको छ।
खोलीबाट चलेको छ बतास ठोकिएको छ, ठोकिएको छ,
खुसी हुनकै निम्ति पनि त, खुसी हुनकै निम्ति पनि त चरी आफ्नै वेगसँग रोकिएको छ, आफ्नै वेगसँग रोकिएको छ।
चरी आफ्नै वेगसँग रोकिएको छ।
तिमीलाई कसरी भनौँ यार म, तिमीलाई कसरी भनौँ यार म, लौरो बोकेर मात्र खोला तर्न सकिन्छ। तिमीलाई कसरी भनौँ यार म, लौरो बोकेर मात्र खोला तर्न सकिन्छ।
कसरी भनौँ मात्रै खोली तर्न सकिन्छ,
झुकिएर पनि त धेरैचोटि यहाँ आफ्नै जिब्रो ढोकिएको छ, झुकिएर पनि त यहाँ धेरैचोटि आफ्नै जिब्रो टोकिएको छ।
झुकेर पनि त यहाँ धेरैचोटि आफ्नै जिब्रो टोकिएको छ।
यसलाई अलिकति मैले यो हिजो अस्तिको भर्खर भर्खरकै भनौँ न, अलिकति यो जुन घटना घट्यो नि सर, विमानको यो होइन, यो हाम्रो लागि एकदमै दुःखदायी छ नि।
यसमा पनि थोरै अलिकति मैले जानेको। उडाउन जानेरै पनि त विमान, उडाउन जानेरै पनि त विमान बगरमा ठोकिएको छ।
जानेरै पनि त विमान
उडाउन जानेरै पनि त विमान बगरमा ठोकिएको छ।
बगरमै ठोकिएको छ।
किन गर्छौ यो प्रकृतिसँग दुश्मन बेकारमा, किन गर्छौ यो प्रकृतिसँग दुश्मन बेकारमा, पुग्ने आशमा ज्यान सागरमा रोकिएको छ।
किन गर्छौ यो प्रकृतिसँग दुश्मन बेकार,
पुग्ने आशमा ज्यान सागरमा रोकिएको छ।
आसमा सागर रोकिएको छ।
धन्यवाद।
अत्यन्तै अत्यन्तै मिठो मार्मिक सन्देशमूलक पनि छ।
हजुर सर।
यहाँका दर्शकहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ। यहाँ कति दर्बिलो ओजनदार शब्द प्रयोग गर्ने साहित्यिक भित्रको एउटा गजलकार हुनुहुन्छ भन्ने विषयमा दर्शकहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ। तपाईँको यो गजल भन्ने तरिका, लेखाइको तरिकाले यहाँले चाहिँ धेरै गजल सङ्ग्रह निकालिसकेको हुनुपर्छ भन्ने खालको मूल्याङ्कन पनि गर्न सकिन्छ।
अच्छा सर।
यहाँ त्यही मुखबाट सुन्दा म भर्खर यो क्षेत्रमा लाग्दैछु र कोर्दैछु सङ्ग्रह। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर सर।
यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, धन्यवाद व्यक्त गर्दै यहाँलाई अन्तिममा फेरि एउटा मिठो गजल प्रस्तुत गरिदिन अनुरोध गर्छु। त्यसपछि हामी यस कार्यक्रममा बिट मार्नेछौँ।
हुन्छ सर, मैले यो भर्खर भर्खरै अलिकति यो अहिलेको समय मलाई अलिकति मध्यनजर गर्दै थोरै अलिकति मैले लेखेको छु। यो पिआरवाला भन्ने छ नि सर, त्यसमा अब अलिकति यो दर्दनाक दुःखदायी घटना छ होइन, जसमा एउटा यो चिजलाई चाहिँ अलिकति के छ भने यो गाउँ समाजदेखि हरेक ठाउँमा अलिकति पिआरवाला अलिकति चाहिँ धनाढ्य किसिमको, सबै मान्छे सबै पिआरवाला सबै धनाढ्य त्यस्तो हुन्छ भन्ने छैन, तर केही म अलिकति गरिहालेँ, तर केही केही घटनाले चाहिँ अलिकति दुःखदायी नतिजा चाहिँ ल्याएको देखिन्छ।
पिआर अघि विदेशको कुरा हामीले अघि नै पनि बोलिसकेका छौँ।
अनि त्यसलाई मध्यनजर गर्दै पिआरवालाको जवानीमा, पिआरवालाको जवानीमा मात्र प्यार हुन सक्छ।
पिआरवालाको जवानी
पिआरवालाको जवानीमा मात्र प्यार हुन सक्छ।
जवानीमा मात्र प्यार हुन सक्छ।
यसलाई अनेक अर्थ नलागोस् है, यसलाई गजललाई गजलको रूपमा चाहिँ लिँदा अत्यन्तै उत्तम हुन्छ। पिआरवालाको जवानीमा मात्र प्यार हुन सक्छ, उडानको रमाइलोले त व्यवहार नहुन सक्छ।
उडानको रमाइलो त व्यवहार हुन नसक्छ, नहुन सक्छ।
उडानको रमाइलोले त व्यवहार नहुन सक्छ। कलिलैमा चिमोटेर, कलिलैमा चिमोटेर नफाल्नु फल्न लागेको फल। यो कलिलैमा चिमोटेर नफाल्नु फल्न लागेको फल, चुडिएसी लहरबाट प्रशस्त स्याहार नहुन सक्छ।
कलिलैमा चिमटेर नफाल्नु फल्न लागेको
चुडिएसी लहरबाट प्रशस्त स्याहार नहुन सक्छ।
बाट प्रशस्त स्याहार नहुन सक्छ।
एउटै किनाराबाट हातेमालो गर्दै हिँड्ने गर, एउटै किनाराबाट हातेमालो गर्दै हिँड्ने गर, नत्र परदेशी आँसुको समुद्रमा तारबार हुन सक्छ।
हातेमालो गर्दै हिँड्ने गर,
नत्र परदेशी समुद्रको, परदेशी समुद्रको, परदेशी आँसुको समुद्रमा त तारबार नहुन सक्छ, नहुन सक्छ।
नत्र परदेशीको समुद्रमा त नहुन सक्छ, तारबार नहुन सक्छ।
किनभने परदेशमा गइसकेपछि सबै कुरा आफूले भने जस्तो नहुन सक्छ।
हुँदैन।
किनभने आफूले टेक्ने ठाउँ बलियो छानेर के खुसी हुन्छौ, आफूले टेक्ने ठाउँ बलियो छानेर के खुसी हुन्छौ, कहिलेकाहीँ आफ्नै खुट्टाको पनि त सार नहुन सक्छ।
टेक्ने ठाउँ बलियो छानेर के खुसी हुन्छ, सार नहुन सक्छ।
कहिलेकाहीँ आफ्नै खुट्टाको पनि त सार नहुन सक्छ।
आफ्नै खुट्टाको पनि त सहार नहुन सक्छ।
धन्यवाद सर।
अत्यन्तै मिठो। समयले साथ दियो भने सङ्ग्रह पनि बजारमा ल्याउने यहाँको चाहना छ।
हजुर सर,
यो काम यहाँले को चाँडो पुरा होस्, यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद सर। यो किनभने अब मैले गर्दै जाँदा अब जति पनि मैले आफूले लेखेको कुराहरू मैले लुकाएर राखेर त भनिन्छ नि, एउटा मान्छेले अलिकति आफूलाई केही कुराहरू परेको छ सङ्घर्षको दौरानमा मान्छेले गजलै सबै कुराहरू गजलै होइन, केही कुराहरू मान्छेले आफू टिपोट गर्दै गयो, मनका भावनाहरू काहीँ व्यक्त नगरिकन लेख्दै गयो भने पनि जीवनमा चाहिँ पछाडि ब्याक हेर्दाखेरि चाहिँ अगाडिको आफ्नो प्रोग्रेस, आफ्नो सिचुएसन हरेक कुरा बताउँछ भन्ने हुन्छ। एउटा त्यसले खुसी त्यत्तिकै दिन्छ मलाई लाग्छ। त्यसमा पनि प्लस अलिकति यसलाई साहित्यिक तरिकाले होइन, यो जनमासमा पुग्ने तरिकाले अब भन्न पाउँदाखेरि होइन, अब सबैजनाले अलिकति मन पराइदिनु भएकै छ। किनभने हाम्रो सरले मनोसंवादमा चाहिँ मलाई निम्ता पनि दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै यसमा धन्यवाद छ सर। अब यो बाँकी दिनमाहरू पनि अरू पनि हजुरहरूले दिनुहुन्छ, अरू कार्यक्रमहरूमा बोलाइदिनुहुन्छ भन्ने आशा पनि छ।
हुन्छ, यो सरकारी जागिरीको जीवनमा यहाँको उत्तरोत्तर प्रगति होस्, होइन, तह बढ्दै जाओस्, यहाँको पढाइ पनि बढ्दैछ, त्यो अनुसार सरकारी जीवनमा पनि यहाँ उच्च अधिकृत हुनुहुन्छ भन्ने पनि हामी आशा व्यक्त गर्छौँ, शुभकामना पनि दिन चाहन्छौँ।
हजुर हजुर, हजुर सर,
र यहाँको यो जुन साहित्य विधा अन्तर्गतको यो गजल लेख्ने कला अत्यन्तै दरबिरो लागेको छ र एउटा रामेछापकै साहित्य विधा अन्तर्गतको बहुचर्चित गजलकार बनेर चाहिँ उदयमान हुनुहोस्, यहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
यो मनोसंवाद कार्यक्रममा यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमलाई अर्को शोभा बढाइदिनु भयो। आदरणीय दर्शकवृन्द, हामीले अत्यन्तै मिठो लेख्ने र वाचन गर्ने गजलकार रामचन्द्र खड्काज्यूलाई मनोसंवादमा बोलायौँ र उहाँको मनसँग बात मार्ने कोसिस गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। क्यामेराम्यानमा साथ दिनुहुने नेत्रबहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिएको छ। धन्यवाद, नमस्कार।